हेलो एभ्रिवान, नमस्ते, गुड इभिनिङ सबैजनालाई र फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो आजको न्यू डे न्यू मिनी भ्लगमा। फाइनली साथीहरू, दिनको सुरुवात चाहिँ भइसकेको छ। अन्त म चाहिँ अहिले माछा केलाइरहेको छु हो सब्जीको लागि भनेर चाहिँ। आजभोलि चाहिँ यति बेसी घाम चर्किन्छ हो दिउँसो, बिहान पख चाहिँ पानी पर्छ, अन्त दिउँसोभरि टलटलपोर घाम टल्किन्छ, केही गर्नु सकिँदैन हो गरमलाई। अन्त मैले चाहिँ सब्जी चाहिँ धोएर रेडी गरेर राखेको छु। भात सब्जी बनाउनुभन्दा अगाडि चाहिँ छोरीलाई खाना खुवाउनु पर्यो भनेर चाहिँ बसेको छु म चाहिँ। छोरी पनि खाना खानै खोज्दैन हो आजभोलि, गरम बेसी भएर होला कि सायद, खालि पानी खानु खोज्छ हो। पानी चाहिँ जति खिलायो पनि त्यति खान्छ, तर भने भातहरू चाहिँ खानै खोज्दैन। अन्त भइहाल्यो अरे, म चाहिँ मुख पुछपाछ गरिदिइरहेको छु। अन्त साथीहरू, यो चाहिँ हेर्न सक्नुहुन्छ, बढेला मेरो बुढाले चाहिँ बजारबाट 40 रुपियाँ मुठा गरेर ल्याउनु भएको अरे। म त छक्क परेँ हो। मैले चाहिँ जिन्दगीमा बढेला कहिले किनेर खाएको थिइनँ हो, यहीँ आएर किनेर खानु परिरहेछ। हाम्रो उतातिर चाहिँ मेरो माइतमा चाहिँ छेउमै छ नि त बढेलाको घारी, अन्त किनेर कहिले खानु पर्दैन, काटेर ल्यायो खायो त्यस्तो गर्थ्यौँ नि त। अन्त यहाँ चाहिँ एकदम दर दाम भन्दो रहेछ हो। मैले चाहिँ यो बढेला र आलु काटेको छु नि त, बोइल गर्नुपर्ने हुन्छ अलिअलि हल्का हो। अन्त हेर्नु सक्नुहुन्छ, हाम्रो यता चाहिँ अहिले हरियो टिमुर खानु पाइरहेछौँ। यो चाहिँ बाउले झारेर ल्याउनु भएको हो। अन्त यति चाहिँ म अचार बनाउनुको लागि चाहिँ निस्काएर ल्याइसकेको छु। अनि बढेला र आलु पनि अलिअलि बोइल गरेर पनि अहिले चाहिँ म भुटिरहेको छु। यसको लागि चाहिँ म उतातिर मसला रेडी गर्दैछु। अन्त मसला रेडी गरिसकेर पनि म चाहिँ अहिले यो टिमुरलाई चाहिँ कुचाउँदैछु। यो टिमुर कुचाएर चाहिँ बक्रा बक्रा छिलेर चाहिँ पिस्नुपर्ने हुन्छ, किनकि यसको गुटी चाहिँ एकदमै ढुङ्गा जस्तो बालु जस्तो लाग्छ नि त, केरेक केरेक हुन्छ। अन्त यसको एउटा भित्रको अझै एउटा बक्रो हुन्छ नि त, त्यो बक्रो चाहिँ झनै पिसिनु खोज्दैन हो। अन्त अहिले चाहिँ खानासाना खाएर पनि आराम गरिरहेको छु। मेरो छोरी चाहिँ हेर्नु न कति उत्पात गरिरहेको छु। र साथीहरू, अहिलेलाई यति नै, भेटौँ अर्को नेक्स्ट भ्लगमा। बाई।